लागु औषधले हाम्रो मान्छेको जीवनमा, स्वास्थ्यमा र मानसिक स्थितिमा मूलत धेरै दुष्प्रभावहरू पार्ने भएको हुनाले नेपाल सरकारले यो लागु औषधको दुर्व्यसनी मुक्त समाज बनाउने उद्देश्यले चाहिँ विभिन्न खालका अभियानहरू सञ्चालन गरिरहेको छ। त्यही सन्दर्भमा यसपालि चाहिँ यो जुन 26मा अन्तर्राष्ट्रिय दिवस लागु औषध विरुद्धको र यसको दुर्व्यसनी र ओसार पसार विरुद्ध विशेष गरी त्यसमा केन्द्रित गरी यो युएनको लागु औषध सम्बन्धी अन्तर्राष्ट्रिय निर्धारण गरे अनुसार नेपालमा पनि सबै जिल्लामा चाहिँ हामीले प्राथमिकता दिई यो अभियान सञ्चालन गरिरहेको सन्दर्भमा यस सम्बन्धी हामीले तीन किसिमका कामहरू गरिरहेको। पहिले रोकथाममूलक रणनीतिमा काम गरिरहेको, दोस्रो यो कारबाहीमूलक रणनीतिमा हामी काम गरिरहेको छौँ, कसैले लागु औषध खाएको ओसार पसार गरेको भेट्यो भने कारबाही गर्ने, र तेस्रो चाहिँ प्रवर्धनात्मक रणनीति अन्तर्गत कामहरू गरिरहेका छौँ। त्यसै गरी हामी यो सबै पालिकामा यो सबै यसलाई चाहिँ लोकलाइज गर्नु पर्यो, आन्तरिकीकरण गर्नु पर्यो र यो खालि प्रहरीले मात्रै लागु औषध नियन्त्रण गर्ने हो, रोक्ने हो, रोकथाम गर्ने हो भन्ने भावनाले हाम्रो समाजबाट यो नरोकिने गरी, अर्थात् 33 सालमा यो लागु औषध नियन्त्रण ऐन आयो, 34 सालमा यो रोकिसक्नु पर्ने, तर रोकिँदो रहेछ। समाजका सबै सदस्यहरू मिलेर मात्रै यसको निर्मूल गर्न सकिन्छ, रोकथाम गर्न सकिन्छ र हाम्रो बालबच्चालाई विशेष गरी यसको कुलतबाट जोगाउन सकिन्छ भन्ने दृष्टिकोणबाट अहिले हामी यो सचेतनामूलक अभियानका कामहरू पनि गरिरहेछौँ। र साथै यो यहाँ आजको चाहिँ यो यहाँ चाहिँ हामीले अहिले लापसे लागु पदार्थ सेवन चाहिँ गर्नुभएको छ कि छैन भनेर सवारी चालकहरूलाई अथवा सहचालकहरूलाई चाहिँ हामीले यहाँ यो परीक्षण गरेर उहाँहरूलाई पनि यसतर्फ ध्यान आकर्षण गराउने र एउटा स्वस्थ समाज, सभ्य समाज र के अरे सुसभ्य समाजको लागि हामी सबै मिलेर लागौँ भनेर यसको दुइटै उद्देश्य छ। आज जस्तै यो गर्नुको उद्देश्य यो खाँदाखेरि पर्ने जोखिम अथवा यो कारणले सवारी दुर्घटनाहरू हुन सक्ने, हाम्रो धनजनको चाहिँ क्षति हुन सक्ने सवारी दुर्घटनाहरूले गर्दाखेरि भन्ने खालको हिसाबले पनि हामी काम गरिरहेछौँ। त्यही सन्दर्भमा अब प्रहरी, ट्राफिक प्रहरी र जनस्वास्थ्य कार्यालयहरू भएर हामी यो सबै किसिमका कामहरू गरिरहेछौँ। त्यही अन्तर्गत आज हामी यहाँ यो 7 दिनको अभियानमा आज हामी यहाँ सहभागी भएका छौँ।